नमस्ते सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हाम्रो यो अहिले चाहिँ इराकबाट अस्ति दुइटै खुट्टा भाँचेर पठाउनु भएको सरिता राई बहिनीको लागि सपोर्ट दिने हुनुको लागि चाहिँ एउटा यसो thank you भनेर बहिनीले उहाँ लाइभ भिडियो गर्छु भनेर म आएको। अनि त्यसले गर्दाखेरि अलिकति उहाँ पैसा दिने हुनेहरूलाई चाहिँ thank you भनेर उहाँले दिँदै हुन्छ। त्यसले गर्दाखेरि अलिकति यो गर्दैन बहिनी, सरिता बहिनी।
हजुर दाइ।
ल भन्नुहोस् न, तपाईँले त्यहाँ पैसा पाउनुभयो, केही भन्नुहुन्छ त्यसलाई?
हजुर दाइ, सबैलाई म नमस्कार भन्न चाहन्छु। देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू जति पनि मलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आज चाहिँ मैले हजुरहरूलाई यही फेसबुक मार्फत सबैलाई अब नाम त थाहा छैन, जति पनि मलाई सहयोग गर्नुभएको छ उहाँहरूको सबैको डिटेलली नाम त मसँग छैन, पहिले अब अलिकति नाम भएको र मलाई याद भएकोहरू चाहिँ सबै भन्न चाहन्छु।
अलिकति तपाईँको कतिजनाले हेर्नु भएको छ नि, तपाईँ स्टार्टिङको अलिकति इराकमा तपाईँले दुइटै खुट्टा भाँचेर पठाएको, तपाईँको कम्मर भाँचेर पठाएको, तपाईँको लाइफभरि नै तपाईँ दुइटै खुट्टा भाँचेको छ, त्यसले गर्दा त्यो कुरोमा अलिकति सेयर गरिदिनुहोस् न, त्यसले गर्दा सजिलो हुन्छ नि।
हजुर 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 हजुर। ए म चाहिँ आजभन्दा 3 वर्ष अगाडि इराकमा काम गर्न लगेको थियो, तर इराक भनेर लगिँदैन, मलाई खासमा जाँदाखेरि चाहिँ एउटा युरोप जस्तो देश भनेर लग्यो। गइसकेपछि अब काम गर्दै जाँदा पछि इराक रहेछ भनेर थाहा भयो। अब गइसकेको थिएँ, बाध्य भएर काम गरेँ। 2 वर्ष बसेपछि अब त्यस्तै अब निस्किनु खोज्दा दिएन। 3 वर्ष बित्यो। 3 वर्ष बितेपछि पनि अब मलाई यो हालतमा पर्न र नेपाल अब बाँचेर आएँ भनौँ न, मारेर फालेको थियो, अब बाँचेर आएँ। त्यही पनि अब हजुरहरूको सम्पूर्ण सहयोगले गर्दाखेरि आज बाँच्न सफल भएको छु र हजुरहरूले ठुलो सहयोग गर्नुभएको छ। अनि त्यही सहयोगको चाहिँ आज सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हजुरहरूले
अलिकति सुनेन भने मुखको छेउमा जानुहोस्, तपाईँ मुखको छेउमा राख्नुहोस्, त्यो सुनेन मलाई।
हजुर ए हजुर जति पनि सहयोग गर्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एउटा मरेको थिएँ, बाँचेर फर्केँ। भोलि गएर यस्तो दिदीबहिनी अरू अरू दिदीबहिनीहरूले यस्तो दुःख नभोगोस्। मैले त अब दुःख पाएँ, जानी भोगेर आएको छु। अब पनि जाने दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने सकेसम्म नजानु, एक गाँस बरु खाएर, एक छाक खाएर बरु आफ्नो ठाउँमा के गरेर बस्नु भन्न चाहन्छु। हुन त अब आफ्नो आफ्नो इच्छा कसैले रोक्न सक्दैन।
अलिक क्लोजमा बोल्नुहोस् न बहिनी, राम्रो सुनेन कि, अलिक क्लोजमा अलिक सुन्ने गरी बोल्नुहोस् न।
त्यो पनि मैले हजुर सुनेर दाइ
हजुर,
अलिकति मैले भन्न चाहन्छु।
ल भन्नुहोस् हजुर।
अब हजुर त्यही दाइ, अब नेपाल आएँ, अब हजुरहरूको सबैको सहयोग पाएको छु, सहयोग पाएँ, उपचार गर्दैछु। अनि के भन्न चाहन्छु भने आज चाहिँ यो जति पनि मलाई सहयोग गर्नुहुने अब दाजुभाइ दिदीहरूको नाम, सबैको नाम त छैन, तर मलाई याद छ अब कता कताबाट गर्नुभएको सबैको, अब मसँग भएको नामहरू चाहिँ म दिन चाहन्छु। अब युरोपबाट लीला दाईले 1,03,000,
युरोप होइन, अमेरिकाबाट।
अमेरिकाबाट हजुर 1,03,000। अनि अर्कै उहाँ गणेश राई हुनुहुन्छ, उहाँ उदयपुर बेलटार अरे उहाँको घर चाहिँ। अनि उहाँहरूले आज अब हिजो लगाइदिनु भयो, आज भर्खर निकालेको छ यहाँनिर, निकालेर 88,879 रुपियाँ भर्खर यहाँ 79 रुपियाँ अहिले भर्खर रिसिभ गरेर बहिनीले ल्याउनु भएको छ। अनि उहाँहरूको नाम चाहिँ गणेश राई, दिलकुमार राई, जितेन्द्र राई, सुस्मिता राई, देवेन्द्र राई, बसन्त राई, राम राई, अनि खडक सिंह राई, अनि सरू राई, प्रेम राई, कुन्ती राई, कञ्चन राई, विश्वास श्रेष्ठ, विश्व श्रेष्ठ, लखबहादुर लिम्बू, आर्य अर्थमान राई, निरबहादुर राई, राज लिम्बू, यस्तै अर्को हुनुहुन्छ लाल कुमार राई, बलकुमार राई, मणि राई, जितेन राई, गङ्गामाया राई, के हो यो पदम राई, रिस्मा थापा, थापा के के छ, मगर थापा होला सायद, बलमान गुरुङ, बद्री योङहाङ, अनि गगन गन बहादुर राई, ज्ञानेन्द्र बहादुर राई, कल्पना राई, राज तामाङ, चन्द्रप्रसाद राई, पवित्र राई। सायद उहाँहरूको नाम यतिजनाको छुटे जस्तो लाग्यो, श्रेष्ठ पनि छ एकजना। अनि जम्मा उहाँहरू 30 जना हुन्छ। उहाँ गणेश दाईलाई थाहा छ सबैको नाम। उहाँले अब जति पनि पठाउनु हुने अब उहाँहरूले छुट्नु भएको होला।
कहाँ यो चाहिँ युकेबाट होइन, युकेबाट होइन यो?
विश्वास हजुर युकेबाट विश्वास श्रेष्ठ हो उहाँको नाम, अर्को एकजना छुट्नुभएको थियो विश्वास श्रेष्ठ।
विजय
हजुर, उहाँहरू 30 जना हुनुहुन्छ जम्मा। उहाँहरूले आज हिजो पठाइदिनु भयो, भर्खर रिसिभ गरेँ। अनि सम्पूर्ण योभन्दा अगाडि दुबई हातेमालो समाज भोजपुरबाट एकचोटि 40,000 पठाउनु भयो। अनि त्यसपछि काठमाडौँमा हुँदाखेरि
कति रे, कति हजार रे
18,000 लिएर आउनुभएको थियो हस्पिटलमै मलाई भेट्नलाई। अनि कुर्दिस्तान, हजुर, अनि कुर्दिस्तान, यो कुर्दिस्तान हामी नेपाली प्रवासी नेपालीबाट उहाँहरूले पठाउनु भएको छ 50,500, हजुर 50 रुपियाँ।
दुबईबाट? प्रवासी नेपाली एकता, प्रवासी नेपाली 50,000 होइन?
अनि त्यस्तै यहाँ अरू चाहिँ अब अलिअलि त्यहाँ आउनेको चाहिँ खासै नाम मलाई याद भएन। अनि मेन भनेको चाहिँ उहाँहरूले त्यति धेरै सहयोग गर्नुभएको छ। अनि अर्को एकजना कुन पो थियो, त्यो एउटा चाहिँ बिर्सेँ है।
मलेसियाबाट एकजना
हजुर, अनि मलेसियाबाट गोपीचन्द्र राई हुनुहुन्छ, उहाँ पनि उहाँले 6,003 रुपियाँ पठाउनु भएको छ।
जस
अनि सम्पूर्णलाई अब हजुर, अब सम्पूर्ण हजुर हजुर दाइ, हजुर
तिम्रो खुट्टा त लाइफभरि चल्दैन होइन बहिनी? तिम्रो खुट्टा दुइटै, तिम्रो खुट्टा लाइफभरि चल्दैन, ओछ्यानमा बसिरहनु पर्छ होइन?
हजुर दाइ। अनि हजुर,
हजुर त्यो हजुर भन्नुहोस्।
अनि हजुर के भन्न चाहन्छु भने सायद मैले अब सबैको नाम कतिपय भुलेर, अनि कतारबाट मलाई सुरुमा कतारबाट हेल्प गर्नुभयो, म आउँदा आउँदै उहाँबाट इराकबाट आउँदा आउँदै सबैभन्दा पहिले त्यहाँ उहाँहरूलाई को नाम त मलाई एकजनाको पनि याद छैन, तर उहाँहरूले चाहिँ ठुलो सहयोग गर्नुभयो। मलाई 37,500 उठाएर पठाउनु भएको थियो 2-3 घन्टाको टाइममा। उहाँहरूलाई अब नाम कसैको थाहा नभए पनि उहाँहरूलाई कतारवासी दाजुभाइहरूलाई सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अझै पनि उहाँहरूले मलाई ठुलो हेल्प गर्नुभएको छ, प्लेनको टिकटहरू सबै चेक गरेर।
अनि यो हाम्रो नेपालमा हाम्रो यो के अरे एउटा मिडिया छ नि रमाइलो, के अरे कुन रे उज्यालो के अरे सुनौलो नेपाल, उहाँले पनि भिडियो गरिदिनु भएको छ, खुसी लाग्यो उहाँले पनि एकदम thank you भनौँ।
हजुर, सुनौलो नेपाल, हजुर हजुर, सुनौलो, हजुर उहाँले गर्दाखेरि धेरै नै अब हजुरहरूले सबैले नै थाहा पाउनुभयो। सुनौलो नेपाल टेलिभिजनलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरूले सबै कुराहरू सेयर गरिदिनु भयो, युट्युबमा हालिदिनु भयो। सम्पूर्ण देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले सबैले हेरेर मलाई ठुलो सहयोग गर्नुभएको छ र मेरो उपचारहरू गर्दैछु। अझै टाइम लाग्छ, अब हिँड्न सक्दिनँ, एउटा मुख मात्रै बोल्छु होइन, अब हिँड्न सक्छु कि भन्ने आश छ। अब डक्टरले भन्नु त भनिरहेछ, अब हिँड्नु त सक्दैन होला फ्युचरमा एउटा खुट्टा चाहिँ भनिरहेछ, त्यही पनि हरेक औषधिहरू खाएर कोसिस चाहिँ गरिरहेको छु दाइ। अब यही लाइफ मार्फत सबैलाई अब कति कुराहरू अब राम्ररी बोल्न सक्दिनँ होला भन्नु मेरो अब त्यो ढङ्ग छैन, हजुरहरूले माइन्ड नगरिदिनु होला। अब यस्तै छ, अब कति हजुर
भने केही छैन, केही छैन। जम्मा अब अस्ति हामीले यो लाइभ भिडियोहरू गरेपछि अहिलेसम्म कति 1,03,000 त्यहाँ 88,000 जम्मा झन्डै झन्डै 2 लाख आयो होइन सपोर्ट तपाईँलाई?
हजुर, सबैभन्दा यो हजुरले चाहिँ हजुर आङ्कामी शेर्पा दाई हजुरले चाहिँ गरेपछि चाहिँ धेरै रकम चाहिँ उठ्यो जस्तो लाग्छ मलाई, किनभने हजुरबाट धेरै प्रचार भएको छ, सबै अब संसारभरि रहने अब गर्नुभयो। पहिले त अब खासै त्यति त थिएन, अब त्यति धेरै भयो भाइरल भए पनि हजुरले गरिसकेपछि चाहिँ धेरै नै रकम आएको छ है। त्यही भएर हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने हजुरबाट धेरै सहयोग पाएको छु।
बहिनी
अब अझै पनि आश छ होइन, अब त्यस्तै अब के गर्नु, मैले अब रहर नै गरिनँ, बाबे आज सबै भइरहेको छ।
बहिनी त्यही त बहिनी, म बुझ्छु है, म बुझ्छु।
हजुर
अब तपाईँहरू जस्तो विदेशमा आएर यस्तो समस्या परेकोहरू अझै तपाईँको खुट्टा जाति भयो भने पछि फ्युचरमा त्यहीँ नेपालमै केही सानो अब काम गरे पनि हुन्छ।
हजुर
तपाईँ विदेशमा कति समस्या परेर आएको हुन्छन् तिनीहरूले नेपालमै, तपाईँ हामी विदेशमा जाने भने अलिकति अलिकति दुख
हजुर, के भन्छु हजुर, म के भन्न चाहन्छु भने त अब विदेश जानुहुन्छ है, दुःख पाउनुहुन्छ, तर कतिपय त अब सकलती राम्रै हातखुट्टा भएर फर्किनु भएको छ। उहाँहरूले त अब बोक्नुभयो, उहाँहरूलाई अब कति पीडा हुन्छ त्यो थाहा छ, तर म जस्तो पीडा चाहिँ थाहा भएन। अब म त अहिले पनि अब यस्तो भएर बसेको छु, न केही गर्न सक्छ, गर्छु भने एउटा हुन्छ नि, हात खुट्टा नै हो सबैभन्दा मान्छेको राम्रो, हात खुट्टा नै राम्रो भएन भने त के गर्ने, त्यही ठिक लाग्छ त। अब खुट्टा पनि चल्दैन, एउटा दाहिने खुट्टा ठिक ठिकै छ, त्यही पनि अहिलेसम्म टेकेको छैन। डक्टरले 6 महिनासम्म चाहिँ टेक्दै नटेक्नु, पानी पनि नपार्नु भनेछ। अब हेर्छु त्यहाँदेखि त के हुन्छ, उपचारहरू गरिरहेको छ।
तिम्रो खुट्टा एकदम। हजुर बहिनी, हजुर।
हजुर,
ल हुन्छ बहिनी, म बुझ्छु, एकदम दुःख लाग्यो।
अलिक हजुर हजुर दाइ,
अस्ति पनि हामीले लाइभ भिडियो गरेपछि हाम्रो लिलाजीले पनि न्युयोर्कबाट 1 लाख दिनुभयो, ईश्वर उहाँलाई पनि एकदम thank you. मेरो एकै वचन सुने, उहाँले 1 लाख दिनुभयो।
हजुर हजुर, लीला दाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँले त्यति ठुलो रकम हजुर पठाउनु भएको छ।
मैले अरू
हजुर।
अरू तपाईँ हामी नेपाली जहाँको जोसुकै पनि, तपाईँ भोजपुरको, म ओखलढुङ्गा जिल्लाको, तपाईँ हामी जहाँको भने एउटा नेपाली एउटा मानवताबाट सबैले केही सक्ने सहयोग छ भने केही गऱ्यो भने धेरै राम्रो है।
हजुर दाइ।
अनि तपाईँको राम्रो होस् भन्न चाहन्छु बहिनी है।
हजुर दाइ, धेरैले गर्नुभएको छ होइन, उहाँहरूकै सहयोगले नै आजसम्म मेरो उपचार भइरहेको छ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद भन्न चाहन्छु। भोलि पनि अरूलाई पनि पर्नु सक्छ होइन, म पनि केही अब राम्रो भयो भने गर्नु पाऊँ, त्यही नै हो। अब जानु खोज्ने दिदीबहिनीहरूलाई चाहिँ नडराउनु भन्छु।
अनि बहिनी यता सुन, बहिनी यता सुन, मैले त्यो नेपाल ह्युमन राइटको मान्छेले उहाँलाई पनि कल गरेँ, उहाँले उठाउनु भएन होइन।
हजुर दाइ, हजुर।
तिमीहरूको त्यो फोन नम्बर त्यो मन्जु गुरुङ बहिनीले पनि उठाएँ ह्युमन राइटको, उहाँलाई पनि कल गरेँ। आफ्नो त्यो अर्को सर के सर भनेर अघि मलाई नम्बर दिनुभएको थियो, उहाँको नाम के अरे?
हजुर। सुदीप पाठक।
सुदीप। उहाँ सरले पनि कल गरेँ, उठाउनु भएन।
हजुर।
तर उहाँहरूले चाहिँ अब त्यो देशबाट तपाईँलाई दुइटै खुट्टा भाँचेर तपाईँ मारेर फ्यालेर तपाईँ बाँचेर आएको छ। उहाँहरूले मानव ह्युमन राइटको मान्छेहरूले चाहिँ केही प्रोसेस चल्यो भने त्यो मान्छेलाई तपाईँले खुट्टा भाँच्ने तपाईँले त्यहाँबाट पठाउन केही कानुनी दायरामा ल्याउन सकिन्छ है। अनि तर कुनै पनि मान्छेहरू चाहिँ तपाईँ मेरै छोराछोरी जस्तो पछि लाग्ने मान्छे कमै हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि तपाईँहरू दिदीबहिनीहरू विदेश जाँदा पनि अलिक केयर गर्नु होला।
हजुर दाइ।
धेरैजना चेलीबेटीहरू रेप गरेर चेलीबेटीहरूलाई हामीले उद्धार गरेका छौँ। त्यसले गर्दाखेरि विदेशको ठाउँमा पुगेपछि साह्रै नराम्रो समस्या पर्छन्।
हजुर दाइ।
तपाईँहरू विदेशमा भएकोहरूले चाहिँ यसो सेयर गरिदिनु होला यस्तो कुराहरू चाहिँ।
हुन्छ दाइ, सकेसम्म सेयर गर्छु, सकेसम्म नजाओस् भन्न चाहन्छु म पनि अब सबै कुराहरू।
तर अब तिमीहरू त्यहाँबाट तिमीहरू जाँदाखेरि अब कहाँ कहाँबाट जान्छ, त्यसले तल पुगिसकेपछि जब तिमीहरूलाई समस्या आएपछि पनि यस्तो कुरा थाहा हुन्छ होइन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब एनिवे बहिनी,
हजुर दाइ, हजुर दाइ, अब त्यस्तै भयो। अब पनि म भन्छु जति पनि जानु खोज्ने दिदीबहिनीहरूलाई चाहिँ नजानु नै भन्छु होइन। अब उहाँहरूले अब त्यस्तै त्यति गरेर जानु भने त अब म पनि के गर्नु सक्छु र, त्यो पनि अब मैले त भोगेँ।
ल हुन्छ बहिनी, ल अब हुन्छ, खुसी लाग्यो है।
हजुर। हस् दाइ, हुन्छ। हजुर।
तिम्रो जस छिटै रिकभरी होस्, तपाईँको खुट्टा टेक्नु सकेन राम्रो।
हजुर।
अनि कम्मर चाहिँ चल्छ तिम्रो कम्मर ठिक हुन्छ, ठिक छ कि छैन कम्मर?
कम्मर चल्छ दाइ, चल्नु त धेरै बेर बस्नु सक्दैन, आधी घन्टा जति यस्तै एकदम दुख्छ।
ए स्टिल
त्यहाँ पनि रड छ, पछि रड निकालेपछि चाहिँ अब कस्तो हुन्छ हेर्छु। अहिले चाहिँ हजुर बस्नुलाई गाह्रो हुन्छ, दुख्छ।
त्यही त। त्यो तिमीले मलाई जुन कतिमा मलाई तिमीले मेसेज गर्छ इराकबाट, त्यतिखेर म एकदमै मेसेज ज्यादा भयो, मेरो मेसेज चेक गर्न टाइम पाएको थिएन। त्यतिखेर मेसेज पायो भन्दा सायद तिमीले तिम्रो खुट्टा बाँच्दैन होला बहिनी है।
हजुर। हजुर दाइ, त्यतिखेर त मैले हजुरलाई मात्रै सम्झेँ, अरू त अब कोही पनि थिएन अब त्यस्तो। अनि साथीहरूकोबाट पनि एसएमएस गरिदिनु है भन्ने, अब भेटाएन होला, चिनेन होला, गरेछ फेरि कता कता त्यो हजुरलाई मैले आङकामी काजी चाहिँ भनेर गरेछु है। अनि कता कता गयो होला नि, अनि पछि म तपाईँको रेलीहरू चाहिँ भेटाएँ, अनि हजुरसँग भेटेँ, राम्रो पनि भयो नि।
हजुर बहिनी, अलिक सुनेन बहिनी, कानको छेउमा राख्दा सुनेन, मुखको छेउमा राख्दा सुने।
हजुर।
एनिवे बहिनी, अझै जे भए पनि जे पनि तपाईँ जिउँदै आइपुग्यो, मरेन है।
धेरै हजुर। हुन्छ दाइ अब। हजुर।
तपाईँ मुन्दा मारेर मारेर फेरेर छ।
हजुर दाइ।
तपाईँ त्यो कति 3 घन्टा चाहिँ 3 दिनको कोमा तपाईँ आइसियुमा बस्यो होइन इराकमा हस्पिटलमा?
हजुर। 3 दिन आइसियुमा त 3 दिन दाइ, 3 दिन राखेको अरे भन्थ्यो, तर मलाई पछि होस आउँदा चाहिँ 13 दिन भइसकेको थियो।
3 दिनसम्म केही पनि होस् ए हो र बहिनी?
13 दिन पुरै पुगेर हजुर 14 दिन लागेपछि चाहिँ मलाई स्पष्ट थाहा भयो म यहाँ हस्पिटलमा रहेछु, मलाई यहाँ लिएको रहेछ भने। तर कसले लग्यो भने त्यहाँ कुराहरू गरेको अरू अरूले गरेको छ नि त, कसैले भन्दो रहेछ कम्पनीले लग्यो भन्दो रहेछ, कसैले भन्दो रहेछ घरको मान्छेले लग्यो। तर त्यत्रो दिनसम्म अब पुलिसलाई पनि भनेको थिएन। पछि त्यहाँको डक्टरले चाहिँ अब लुकेर नथाहा पाई भनिदिएपछि पुलिस आएपछि पछि चाहिँ अनि मलाई नेपाल पनि पठाएको, नभए पठाउँथेन होला त, नेपाल पनि पठाउँथेन।
मैले हिजो त्यहाँ इराकमा बस्ने बहिनीहरूसँग कुरा गर्दाखेरि उहाँहरूले के कुरा गर्दै भने, होइन बहिनीले चाहिँ त्यो सामान चोरेछ, पुलिसले हात खुट्टा भाँचेर पठाएछ भन्छ।
हजुर। हजुर।
एकदम गलत कुरा हो। मैले सबै कुराहरू मैले त्यो सुनेँ तपाईँको कुरा होइन।
त्यही भएन, सामानहरू लग्यो। अनि के भनेको रहेछ भने पछि मैले पुलिसलाई भनेपछि सामान लिएर अनि छत बाटो माथि बाटो फालेको भनेर भनेछ।
त्यही त यो अहिले बहिनी तपाईँले गरेको कुरा कुनै पनि चोरेको पनि छैन।
अनि सबै। हजुर। हजुर।
अहिले कुवेतबाट धेरै चेलीबेटीहरू, यो लेबनानबाट धेरै चेलीबेटीहरू चाहिँ हामीले उद्धार गऱ्यौँ। अनि त्यहाँ चोरी लाउने त्यतिकै तपाईँ उनीहरूले भनेको कुरा मानेन भने चोरी लाउने भरे कतिजना राम्रो राम्रो केटीहरूले त्यहाँ सबले रेप गर्नु खोज्ने, रेप गरेर मानेन भने चाहिँ घरबाट धकेल दिने, त्यस्तो कतिवटा केस छ है।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि म तपाईँले बुझ्छु, चोरेको छैन, म थाहा छ त्यो कुराहरू होइन।
हजुर हजुर।
अनि मान्छेले त्यही एउटा
सबैभन्दा मलाई त ठुलो त दाइ त्यहाँ डक्टरले गर्यो, अनि त्यसपछि पुलिसले नै भनौँ न, उहाँहरूले नै अब पुलिसले बोलायो, किन यस्तो भयो, कसरी भयो किन गरिस् भनेर उनीहरूले चाहिँ पुलिसले चाहिँ बसी अनि म नेपाल पठाउँछु, निको पार्छु, जति लाग्छ खर्च म गर्छु भनेर अनि घरको मान्छेले त्यति भनेको 4-5 दिनमा मलाई पठाइहाल्यो।
त्यही त, त्यहाँ फेरि तिमीले एयरपोर्टमा पैसा दिन्छु अरूले नभएर भने तिमीलाई साइन गराएको छैन, साइन गराएपछि तिमीलाई चाहिँ
हजुर हजुर। अनि साइन गरायो, साइन सानो पेपर लिएको थियो, त्यसमा के लेखेको थियो त्यहाँको कुर्दी भाषामा थिएन। अनि पछि साइन गरिदिएपछि त्यसको 2-3 दिनमा मलाई पठाइहाल्यो।
त्यहाँ पैसा चाहिँ दिएन फेरि तिमीले होइन?
पैसा चाहिँ दिएन दाइ। के भन्नु भने कुनै पनि समस्या प्रब्लम छैन भन्, तँलाई म उपचार गर्ने खर्च दिन्छु, यो पेपरमा साइन गरिदे अनि तँलाई सबै खर्चहरू दिएर पठाउँछु चाहिँ भन, अनि अब दिन्छ होला अब गर्छ होला भने। अनि उसको पहिले अब छोरी एक दिन आएको थियो, पछि छोरी आउनु पनि दिएन, पुलिसहरूले पनि त्यहाँ आउनै दिएन। अनि त्यो एकछिन किन यहाँ भेट्न आयो भनेर त्यहाँ हस्पिटलकै स्टाफहरूलाई करायो। अनि त्यहाँदेखि आएन पनि, छोरा आउँथ्यो, एउटा छोरा माइलो छोरा चाहिँ आउँथ्यो न, त्यहाँभन्दा आएन भेट्न।
अनि हजुर, एनिवे बहिनी, तपाईँको आँसु, तपाईँको गरिबको धन गरिबले यसो गर्ने त्यसलाई त्यसको नि भोलि छोराछोरी त्यस्तै हुन्छ।
हजुर
यसलाई चाहिँ समय भन्ने घुमिफिरी अहिलेको पहिले भए अर्को अहिले यो जुन देख्छ तपाईँ जे हुन्छ तपाईँ भगवान्ले बाँचेर, भगवान्को कृपाले तपाईँ बाँचेर आउनु भएको छ, ढुक्कै गर्नुहोस्।
हजुर दाइ,
हामी अब न्युयोर्कमा नि मैले त्यहाँ न्युयोर्कमा मेरो साथी केशव राईले पनि मैले भनेको छु, त्यहाँ राईहरू हुनु होला, त्यहीँ अरूलाई चाहिँ अलिक सहयोग गर्नु नै भनिरहेछन् होइन।
हजुर दाइ,
अब मुखले कतिजना मान्छेहरू मुखले गर्छु भन्छन्, कुरा गर्छन्, त्यसलाई मनदेखि गर्ने मान्छे छैन बहिनी है।
हजुर दाइ,
तिमीले लाइफमा गर्ने भने प्रायः जसो तिम्रो आमा बाउ मात्र हुन्छ, त्यसले धेरै मान्छेहरूले मनदेखि काम गर्ने मान्छे कमै छ।
हजुर दाइ, यो हजुर हजुर
त्यसले गर्दाखेरि
कमाइ छ दाइ, हजुर
तपाईँको राम्रो होस् भन्न चाहन्छु। र कोही दिदीबहिनीहरू विदेशमा जाँदैछ भने त्यो एकदम तपाईँ यस्तो कुराहरूमा यति कोसिस जाँदैछ भने यस्तो सेयर गरिदिनु होला। तपाईँ चाहिँ मरेर बाँचेर आएको मान्छे है।
हुन्छ दाइ। अब यस्तै भयो। हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल बहिनी है त म
हजुर भेटेर धेरै नै मैले सहयोग पाएँ। हस् हुन्छ।
हुन्छ बहिनी। अनि सम्पूर्ण अब देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूलाई कतिजना तपाईँले उहाँको नाम छुट्यो होला, उहाँलाई अब भनौँ न।
हजुर उहाँहरूको डिटेलली नाम त मलाई थाहा भएन। अब यहाँ अहिले जुन आदित्य पठाइदिनु भयो सबै र पनि होइन, जति पनि मलाई सहयोग गर्नुहुने शान्त राई भनेर अब चिन्नुहुने, यसरी सहयोग गरेको थियौँ भन्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद भन्न चाहन्छु।
त्यही त।
किनभने उहाँहरूको सहयोगले गर्दा आज म यतिसम्म यतिको बोल्ने यतिको बस्नेसम्म भएको छु। त्यही भएर अब उहाँहरूलाई हजुर
अनि सुन बहिनी, एउटा मैले मिरा राईले पनि धेरैचोटि कुरा गरेको छु। मिरा राई भने तिम्रो जिल्ला बसपुर जिल्लाको केटी है। अनि उसलाई चाहिँ तिमीलाई प्लेनमा भेट्यो अरे, प्लेनमा भेट्दाखेरि त्यहाँ अब कहाँ अलिअलि साथी गऱ्यो भन्दै थियो, त्यो कुरा होइन।
हजुर हजुर दाइ, हजुर दाइ। अब सहायता गरौँ, उसले इन्जेक्सनहरू पनि लगाइदियो। अब निस्किने बेलामा चाहिँ अब मलाई आएर लगिहाल्यो, उसले कता बाटो भयो। अनि पछि म सहयोग गर्छु नि दिदी, अब राम्रो गरेर जा भन्यो।
अनि त्यहाँ मैले भनेको छु उसलाई अस्ति, मैले अहिले सिङ्गापुरमा छ ऊ मिरा राई होइन।
पछि निस्किँदा चाहिँ हजुर
मैले उसँग मिरा राईले के भन्छ भने तिमी एउटा केटी अलिक मान्छेले चिनेको केटी हो, बाहिर चाहिँ अलि यसो सपोर्ट गर्नु र विदेशमा चेलीबेटीहरूलाई अलिकति यस्तो कुरामा चाहिँ एउटा चाहिँ भनौँ न क्याम्पेन जस्तो चलाएर कुरा गर्नु भनेको छ।
हजुर
मैले म सकेसम्म गर्छु भन्छन्, त्यसलाई मान्छेहरू सबै आफ्नो लाइनमा हुन्छ। त्यसले गर्दाखेरि अब हामी हेरौँ बहिनी कतिसम्म के पुग्दछ हेरौँ है ल।
हजुर हजुर हुन्छ दाइ। अब जति पनि अब सहयोग गर्नुहुनेलाई धन्यवाद भन्न चाहन्छु। अब सबैको नाम त्यस्तै हो, थाहा छैन, मेरो नाम भनेन भनेर नरिसाइदिनु होला। अब छुट्यो, त्यही पनि सहयोग गरेको त अब सबै सम्पूर्ण मलाई थाहा छ। देश विदेश रहनु हुने जति पनि सबैलाई त्यही हो, धन्यवाद भन्न चाहन्छु। उहाँहरूकै सहयोगले गर्दा आज यतिको भएको छु, बाँच्ने आश आएको छ है। अब त्यही हो।
त्यही त बहिनी है, ल ल राख्नुहोस् है, ल
हजुर हुन्छ दाइ, हवस् दाइ, हुन्छ, हवस्, हुन्छ हुन्छ, हवस् दाइ, बाई।
ल राख है, ल ल राख्नुहोस्। यो बहिनीको पहिला हस्पिटल यो राखेको चाहिँ भिडियो मैले अलिक सेयर गरेको,
नमस्ते, सुनौल नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा विगत 3 वर्ष पहिला घरेलु कामदारको रूपमा इराक जानुभएकी एकजना नेपाली चेली शान्ता राई इराकमा त पुग्नुभयो, तर 2 वर्ष कामको सिलसिलामा उहाँ घर मालिकबाटको कुटपिटबाट सख्त घाइते भई नेपाल फर्किन सफल हुनुभएको छ।
यो पहिले यो नेपालमा थियो चाहिँ यो बहिनी नेपालमा अस्ति।
निकै दुःखदायी र निकै पीडादायी यो घटनालाई आज हामीलाई प्रवासी नेपाली एकता समाज कुर्दिस्तानका अध्यक्ष नवीन कुमार लामाले यो जिम्मेवारी दिएर उहाँहरूले सहयोग।
यो हो दाजुभाइ दिदीबहिनीहरू, पहिलाको यो उहाँको हिजो अस्ति भर्खरै उहाँको भिडियो। अनि आइनी बहिनीले उहाँले चाहिँ त्यो युकेको साथीहरूलाई चाहिँ भिडियो गरेर पठाउनु खोज्नु भएको छ। उहाँले चाहिँ बिचरा नेपालमा इन्टरनेट उति राम्रो छैन, उहाँले भाइबरबाट त्यो जो पैसा दिने अहिले 30 जना मान्छेले युकेबाट चाहिँ जम्मा 88,000 कति पैसा उठाएर पठाउनु भएको छ। उहाँको लागि भिडियो पठाउनु खोजेर नसकेपछि मलाई भिडियो गरिदिनु दाइ भने उहाँ बहिनीले गर्नुभयो, त्यसका लागि भिडियो गरेको। र सम्पूर्ण देश विदेश हुने दाजुभाइ दिदीबहिनी यो भिडियो हेरेर पैसा उहाँलाई साथ दिनु होला र एकदम thank you. हाम्रो आफ्नै दिदीबहिनी जस्तो सम्झेर दिनुभयो। र दिदीबहिनीहरू विदेशमा जाँदाखेरि तपाईँ एकदम केयर गर्नुहोला। अनि अहिले दिनदिनै धेरै चेलीबेटीहरूले एकदमै रेप भइरहेछन् विदेशमा, यो कुवेततिर ओमनतिर एकदमै रेप भइरहेछ। त्यसले गर्दाखेरि भोलि तपाईँहरू रेप गरेपछि कोही बेला कोहीले मारेर छोड्छन्, कोही बेला पेटमा बच्चा बस्यो भने भोलि तपाईँलाई एकदम समस्या पर्छन्। त्यसले गर्दाखेरि कसैको मेरो विरोधी काम गर्नु खोज्यो भने त कसै चेलीबेटीलाई त्यो गर्ने कसै इच्छाले दुईजनाको मन मिलेर गर्ने भन्ने कुरा छुट्टै हो, त्यो चाहिँ केही पनि फरक पर्दैन। त्यसलाई कसैले जबरजस्ती रेप गर्ने त्यो गर्ने चाहिँ एकदम गलत कुरो हो। त्यसले गर्दाखेरि यो मुसलले यो भनौँ न विदेशमा यो खाली मुलुकतिर चाहिँ चेलीबेटीहरूले एकदम त्यसरी सताउँछन्। अझ पनि यहाँ चेलीबेटीहरू कति त्यसो सिकार भइरहेछन्, अब हामीले बगाउन खोजिरहेछ कति घरबाट। त्यसले गर्दाखेरि यो कुवेतमा हुने दाजुभाइ, इराकमा हुने दाजुभाइ दिदीबहिनीहरू तपाईँ हामी सबै मर्नुपर्छ। हाम्रो छोरी चेली जस्तै आफ्नै आमा सम्झेर त्यसो सम्झिने काम गर्नुहोला। हामी पनि एउटा केटी मान्छेको कोखबाट जन्मेको, त्यसले गर्दाखेरि यस्तो कुराहरू चाहिँ तपाईँ अलिकति सोच्नुहोस्। भोलि तपाईँको छोरी चेली तपाईँ आफ्नै दिदीबहिनी आफ्नै मान्छेमा यसो पढ्नु गयो भने तपाईँले पनि मनमा के हुन्छ होला। त्यसले गर्दाखेरि अहिले यो सन्ता राईको कहानीहरू कतिजना दिदीबहिनीहरू नेपालमा बक्सामा पुऱ्याएर काम गर्नु गएको मान्छे बक्सामा लासमा नै नेपाल पुग्छन्, कसैको हातखुट्टा भाँचेर पुग्छन्, कसैको नेपालबाट कुवेतमा काम गर्नु जाँदाखेरि बाटोमा दलालहरूले रेप गरेर कुवेतमा पुगेर बच्चा जन्मेको छन्। त्यसले गर्दाखेरि एकदम धेरै समस्याहरू दलाल एक दुईजना दलाल बाहिर हामीले केही दिनपछि निकाल्दैछन्। नेपालको दलालहरूले चाहिँ दिदीबहिनी दिल्लीमा पुऱ्याएर रेप गरेर जबरजस्ती रेप गरेर दिदीबहिनीहरूलाई त्यस्तो गरेको छन्। त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ एकदम याद राख्नु, यो रेप भन्ने चिज एकदम नराम्रो हो। अनि रेप भन्ने कुराहरू सुन्दाखेरि एकदम लाइफमा मलाई एकदम डर लाग्छ। त्यसले गर्दाखेरि किनभने सानोमा मेरो आमा नि यहाँ गाउँघरमा पुलिसले नै त्यसो रेप गरेको थियो। त्यसले गर्दाखेरि रेप भन्ने कुरो चाहिँ एकदम डेन्जर हो। त्यसले गर्दाखेरि अलिकति दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू विदेशमा हुँदाखेरि एकदम केयर गर्नु होला। अनि त्यो भन्दा म अहिले राखिदिन्छु। Thank you so much.